आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, आज असोज 3 गते अर्थात् नेपालीले नयाँ संविधान प्राप्त गरेको दिन। हरेक नेपालीको लागि हर्ष, उल्लास र एउटा उमङ्गको दिन। विविध कार्यक्रमहरू गरेर नेपाल अधिराज्यभरि आज संविधान दिवस मनाइँदैछ। 2072 सालमा आजभन्दा ठ्याक्कै 6 वर्ष अगाडि तत्कालीन राष्ट्रपति रामवरण यादवले हस्ताक्षर गरेर जनताबाट चुनिएका जति पनि प्रतिनिधिहरू थिए उनीहरूले प्रतिनिधि सभा मार्फत नयाँ संविधान निर्माण गरे। दुई पटकको संविधान सभाको निर्वाचनपछि धेरै पटकका धेरै तरिकाका धेरै किसिमका आन्दोलन पछाडि, ठूलो सङ्घर्ष पछाडि नेपालले नयाँ संविधान प्राप्त गरेको आज 6 वर्ष पुगेको छ। यो 6 वर्षको बीचलाई समीक्षा गर्दा संविधान कार्यान्वयनको पक्षमा राज्य संयन्त्र, राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीका अथवा भनौँ नेतृत्व गर्ने राजनीतिक दलहरूले के कति आफ्नो भूमिका निर्वाह गर्न सके र के कति रूपमा संविधानको प्रत्याभूति आम नागरिकले गर्न सके र अझै पनि हामी माझमा हामी यो संविधानलाई मान्दैनौँ भनेर भन्ने केही समूहहरू पनि, केही राजनीतिक दलहरू पनि हाम्रो माझमा छन्। ती अमान्य भएका कुराहरूलाई, ती अमान्य भएका बुँदाहरूलाई प्रतिनिधि सभा मार्फतै, संसद मार्फतै छलफल गरेर एउटा टुङ्गो चाहिँ लगाउन जरुरी देखिन्छ। धेरैले धेरै किसिमका कुराहरू गर्छन्। संविधान कार्यान्वयनको सवालमा 6 वर्षको बीचमा वास्तवमा हरेक नेपालीले संविधानको प्रत्याभूति गर्न पाएनन् भन्ने पनि हामीले सुन्छौँ। यसको एउटै कारण भनेको राजनीतिक अस्थिरता नै हो। राजनीतिक स्थिरता हुन नसक्नु, यी कारणले गर्दाखेरिमा हरेक व्यक्तिले, हरेक नागरिकले संविधानको प्रत्याभूति गर्न पाएनन्। हरेक नागरिकले संविधानको प्रत्याभूति गर्न पाउन्। आदरणीय दर्शकवृन्द, माछापुच्छ्रे अनलाइन टिभीले आज यो संविधान विशेष कार्यक्रम निर्माण गर्ने काम गरिरहेको छ। विशेष गरेर हिजो पनि पोखराका विभिन्न ठाउँहरूमा दीप प्रज्वलन गरेर संविधान दिवस मनाइयो र आज 3 गते पनि विभिन्न तरिकाले विभिन्न कार्यक्रमहरू गरेर संविधान दिवसलाई मनाउने काम चलिरहेको छ। यही पेरोफेरोमा आजको यो भिडियो मैले तयार गरेको छु, हामी सँगै रहनुहोला। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
संविधान दिवस कसरी स्मरण गर्नुहुन्छ?
संविधान निकै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यो अति नै महत्त्वपूर्ण दिनको रूपमा सम्झना आउँछ हामीलाई, किनभने नेपाल विभिन्न अवस्थाबाट ग्रसित थियो। 10 वर्ष जनयुद्ध, त्यसपछि विभिन्न आन्दोलनहरू, अनि त्यस बापत हामीले जुन संविधान सभाको निर्वाचन दुई दुई पटक गऱ्यौँ, अनि त्यसबाट प्राप्त एउटा बलिदानीपूर्ण यो उपलब्धिको रूपमा म सम्झिन्छु। र यो नेपालको समृद्धि अनि नेपालको अति उज्जवल भविष्यको लागि संविधान प्राप्त भएको हो र यसले अवश्य पनि नेपालको उन्नति, प्रगति अनि यसको सफलतामा निकै महत्त्वपूर्ण योगदान राख्छ र त्यही दिनको रूपमा हामी संविधानलाई सम्झने गर्छौँ।
यस्तो संविधानकै कुराकानीहरू गरिरहँदा सर, कतिपय ठाउँमा कतिपय अवस्थामा केही विरोधाभासका कुराहरू पनि छन् होइन, र यो संविधानले हामीलाई यसरी सम्बोधन गरेन भनेर कतिपय मधेसी मुलुकका दलहरू अलिकति असन्तुष्टि हो कि जस्तो कुराहरू पनि देख्न सुन्न पाइन्छ। यो विषयमा के भन्नुहुन्छ?
अब यस्तो छ, यो संविधान भनेको सबैले स्वीकार्नुपर्ने अनि यो चाहिँ विभिन्न प्रक्रिया पुरा गरेर अनि त्यसपछि गएर दुई दुईवटा संविधान सभाका चुनावहरू भएर अनि विभिन्न क्षेत्रका प्रतिनिधि विशेषज्ञहरू मिलेर बनाएको संविधान। अब यसलाई त्यसरी भन्नुभन्दा पनि केही समस्याहरू होलान् त्यसमा। संविधान भनेको त एमेन्ड गर्न सकिने, परिवर्तन गर्न सकिने खालको दस्तावेज भएको हुनाले हामीले त्यही रूपमै लिनुपर्छ र कहीँ कतै त्यस्ता खालका आवाजहरू छन्, त्यस्ता समस्याहरू एड्रेस भइरहेका छैनन् भने अवश्य पनि यो त संसदले गर्ने कुरा हो, संसदमा यो कुराहरू उठ्नुपर्छ र संसदीय माध्यमबाटै मलाई लाग्छ यसलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
ओहो,
अवश्य पनि यो सबै कुराहरू संविधानले नलेखेको हुनसक्छ, सबै कुरा नसमेटिएका हुन सक्छन्, त्यसले गर्दाखेरि त्यस्ता विरोधाभासका कुराहरूलाई हामीले संविधानमा सांसद मार्फत उठाएर त्यहाँ नै छलफल गरेर यो संविधानका परिमार्जनका कुराहरू छन् भने गर्नुपर्छ र हामीले एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
परिमार्जन गर्नुपर्ने कुराहरूलाई चाहिँ परिमार्जनको रूपमा पनि लानु। जस्तो ठ्याक्कै यहीँनिर चाहिँ नेपालको संविधानले जति कुराहरूलाई एड्रेस गर्नुपर्ने थियो, जे जे कुराहरूलाई सम्बोधन गर्नुपर्ने थियो, ती सम्पूर्ण कुराहरूलाई सम्बोधन गरे जस्तो यहाँलाई फिल हुन्छ?
अब कतिपय कुराहरू ल्याकिङ हुन सक्छन्, सबै कुराहरू समेटेका नहुन पनि सक्छन्, किनभने त्यो क्षेत्रका मानिसहरू सबै त्यहाँ नपुगेका हुन सक्छन्, ती आवाजहरू त्यहाँ सबै नपुगेका हुन सक्छन्, त्यसले गर्दा पनि कति कुराहरू छुट्न पनि सकेका हुन सक्छन्, त्यस्ता कुराहरू एड्रेस नभएका कुराहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि यो संविधान नै सबै ठिक हो, सबैको समस्या समाधान गर्छ, यसले नै सबै कुराको निकास लिन्छ भन्ने होइन नि त। त्यसले गर्दा त्यस्ता कुराहरू छन् भने यो कुराहरू के एउटा सर्वदलीय मिटिङका कुराहरू होलान्, अन्य अन्य कुराहरू संसदमा उठाउने कुरा होलान्, त्यहाँ दस्तावेजहरू फेरि परिमार्जन गर्ने, परिवर्तन गर्नुपर्ने कुरा होलान्। त्यस्ता कुराहरूलाई चाहिँ सबैले मनन गरेर यो चाहिँ एउटा सहमतिको दस्तावेज बन्नुपर्छ र यदि सहमतिको दस्तावेज बन्न सकेन भने फेरि के हुन्छ, विद्रोह कहीँबाट सुरु हुन्छ, असन्तुष्टिका आवाजहरू आउन सक्छन्। त्यसले गर्दाखेरि संविधान भनेको सबैलाई यसले एड्रेस गर्नुपर्छ, सबैका समस्या समाधान गर्नुपर्छ र देशलाई प्रगति उन्नतिमा लानुपर्छ भन्ने एउटा दस्तावेज भएको हुनाले मलाई लाग्छ कहीँ कतै त्यस्ता कुराहरू छन् भने सबैले यसलाई मनन गर्नुपर्ने म चाहिँ देख्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि र यो मौका दिनुभएको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सर नमस्कार।
नमस्कार।
संविधान दिवस नेपाली जनताले बडो कष्टका साथ रगत पसिना बगाएर जन्माएको संविधान, कसरी स्मरण गर्नुहुन्छ यो दिनलाई?
हजुर हजुर। सर्वप्रथम त यो संविधान दिवसको सन्दर्भमा म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यो संविधान सभा मार्फत 2072 सालमा जुन हामीले संविधान प्राप्त गऱ्यौँ र यो संविधान प्राप्त गर्नुको पछाडि विभिन्न चरणमा भएका चाहिँ आन्दोलनहरू छन् यो संविधान प्राप्त गर्नका निम्ति र ती लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्ने तमाम शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र आजको यो दिनमा उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो लोकतान्त्रिक आन्दोलनमा यो संविधान प्राप्त गर्ने सिलसिलामा भएका लोकतान्त्रिक आन्दोलनमा अपाङ्ग हुनुभएका, घाइते हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र यो संविधान दिवस आज हामीले मनाइरहँदा म यो संविधान दिवसलाई कसरी स्मरण गर्न चाहन्छु भने यो संविधान निर्माणको निम्ति हैन हामीले जुन खालको एउटा त्याग र बलिदान गऱ्यौँ र यो त्याग र बलिदानबाट चाहिँ प्राप्त यो संविधान मा जुन प्रत्याभूत गरेका जुन अधिकारहरू छन् ती अधिकारहरू चाहिँ एउटा कार्यान्वयन नभइरहँदाखेरि हैन उल्लेख्य रूपमा प्रभावकारी रूपमा कार्यान्वयन नभइरहँदाखेरि आज कता कता हामी जसले चाहिँ यो लोकतान्त्रिक आन्दोलन हैन त्यसै गरी यो संविधान निर्माणको प्रक्रियामा जुन खालको हामीले चाहिँ एउटा चाहिँ योगदान पुर्याएका छौँ र त्यो योगदान पुर्याउने मानिसहरूलाई हैन समूहहरूलाई चाहिँ कता कता यो लाज लागिरहेको जस्तो त्यस्तो खालको स्थिति छ। त्यो भावनाले अब जसरी हामीले एउटा एकदम उत्साहका साथ यो संविधान चाहिँ दिवस मनाउनु पर्ने थियो हैन, अहिले त्यो देखिराखेको छैन। हामीले राजनैतिक दलहरू कै चाहिँ अगुवाईमा यो संविधान दिवस चाहिँ मनाउनु पर्ने, तर हामी कहीँ कतै राजनीतिक दलले नेतृत्व गरेर यो संविधान दिवस मनाइराखेको चाहिँ देखिरहेका छैनौँ हैन। यो चाहिँ एउटा ठुलो विडम्बनाको कुरा हो, किनभने हिजो यो संविधान निर्माण गर्नका लागि राजनैतिक दलहरूले चाहिँ नेतृत्व गर्नुभयो, विभिन्न चरणमा लोकतान्त्रिक आन्दोलनहरू भए हैन, तर आज संविधान प्राप्त गरेर मुलुक एउटा चाहिँ गतिमा हैन एउटा अग्रगामी चाहिँ बाटोमा अगाडि बढिसकेको यो परिस्थितिमा खालि राजनैतिक दलहरू चाहिँ यो सत्ताको भागभन्डामा लुछाचुँडीमा मात्रै चाहिँ व्यस्त भइराख्यो लागिरहँदाखेरि हामी चाहिँ अब यो संविधान चाहिँ एउटा जनताबाट निर्वाचित प्रतिनिधि मार्फत हैन संविधान सभा मार्फत प्राप्त गरेको संविधानको चाहिँ पूर्ण रूपले कार्यान्वयन हुनुपर्छ भनेर हामी चाहिँ निरन्तर खबरदारी गरिरहेका नागरिक समाजलाई चाहिँ कता कता एउटा नमिठो खल्लो चाहिँ अनुभूति भइराखेको छ।
अग्रगामीको बाटोमा, गतिमा लागिरहँदा
र हामीले यो दिन चाहेका थिएनौँ। हिजो संविधान निर्माणकै क्रममा संविधान सभा गठन भए पश्चात अब पहिलो पटक त संविधान सभा विघटन भयो हैन, पहिलो चाहिँ संविधान सभाले संविधान दिन सकेन र फेरि अर्को पटक चाहिँ संविधान सभाको निर्वाचन भयो र दोस्रो पटक निर्वाचित संविधान सभा मार्फत हामीले त्यो संविधान प्राप्त चाहिँ गऱ्यौँ।
ओहो
र यो चरणमा पनि हामीले संविधान निर्माणको चरणमा पनि हामीले चाहिँ बारम्बार मानवाधिकार मैत्री चाहिँ संविधान निर्माण हुनुपर्छ भनेर राजनैतिक दलका चाहिँ कार्यालयका ढोका ढोकामा हामीले ब्यानर लिएर बस्यौँ, चोक चोकमा हामीले चाहिँ खबरदारी गऱ्यौँ, एकदम निश्चित समयमा हैन संविधान जारी हुनुपर्छ र त्यो जारी चाहिँ हुने संविधान चाहिँ मानवाधिकार मैत्री हुनुपर्छ, सामाजिक न्याय प्रदान गर्ने चाहिँ संविधान हुनुपर्छ र त्यो संविधानले सबै नागरिकहरूको नेपालभरि बसोबास गर्ने, जुनसुकै कुनामा बसोबास गर्ने, जुनसुकै धर्म मान्ने, जुनसुकै लिङ्गका, जुनसुकै वर्गका हैन सबैको चाहिँ भावनालाई हैन समेट्ने र उहाँहरूको अधिकारलाई चाहिँ सम्बोधन हुने चाहिँ संविधान जारी हुनुपर्छ भनेर हामीले निरन्तर खबरदारी गऱ्यौँ।
ओहो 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 प्रतिनिधित्व गर्ने भावनालाई। ओहो
र यो संविधानले फेरि धेरै हक अधिकारहरूको सुनिश्चितता पनि गरेको छ।
ओहो
हाम्रो चाहना अनुसार धेरै कुराहरू सम्बोधन पनि भएका छन्, असाध्यै चाहिँ राम्रो पनि छ यो संविधान। तर संविधान कागजको रूपमा मात्रै, कागजी रूपमा मात्रै भयो, यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्न सरकार, राजनैतिक दल चाहिँ असक्षम भएको हामीलाई चाहिँ एउटा अनुभूति भएको छ, महसुस भएको छ।
ओहो यसलाई व्यावहारिक रूपमा फिल हुन्छ, महसुस हुन्छ।
हामीले आजको यो दिन देख्न चाहेका थिएनौँ। यो संविधान जारी भइसके पछाडि मुलुकमा चाहिँ एउटा राजनैतिक स्थिरता हुन्छ।
ओहो
जब राजनैतिक स्थिरता हुन्छ भने मुलुकले चाहिँ एउटा सबै खाले विकासको चाहिँ गति लिन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ।
ओहो ठ्याक्कै सोचेको जस्तो चाहिँ भइदियो।
तर अहिलेको यो परिवेशलाई हेर्दाखेरि हामीले त्यो चाहिँ पाउन सकेनौँ। यो असाध्यै विडम्बनाको र दुःखको कुरा हो। आज हामीले त्यो भनिरहँदाखेरि यो चाहिँ संविधान निर्माणको क्रममा चाहिँ जसले जीवन चाहिँ उत्सर्ग गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ अपमान भएको महसुस भइराखेको छ मलाई।
जीवन उत्सर्ग गर्ने, जीवन गुमाउने एउटा हुनुहुन्छ। अझै पनि यो संविधान प्राप्तिको लागि चाहिँ आन्दोलनमा होमिँदा प्राप्तिको लागि लड्दाखेरिमा घाइतेहरू अझै हुनुहुन्छ, उहाँहरूलाई पनि सम्बोधन गर्न राज्यले सकिरहेको अवस्था छैन।
गर्दा अझै हुनुहुन्छ, सकिरहेको अवस्था छैन होइन। यसले गर्दाखेरि हामीलाई चाहिँ एकदम लज्जाबोध भइरहेको छ। हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई व्यवहार त कार्यान्वयन गर्नुपर्छ र त्यो कार्यान्वयन गर्नको लागि महत्त्वपूर्ण कुरा के हो भने राजनैतिक स्थिरता हो होइन।
विस्तृत। हो हो
र हामीले सोचे जस्तो, हामीले चाहे जस्तो मुलुकमा चाहिँ फेरि पनि राजनैतिक स्थिरता हुन सकेन होइन। बारम्बार चाहिँ संसद चाहिँ विघटन हुने घटनाहरू भए होइन।
ओहो ओहो
त्यसले गर्दाखेरि पनि हामीलाई नमिठो चाहिँ महसुस भइरहेको छ। र आज यो संविधान दिवस मनाइरहँदाखेरि हामी आम नागरिक समाजको तर्फबाट फेरि पनि राजनैतिक दलहरूलाई हामी खबरदारी गर्छौँ। संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने हो भने मात्रै पनि मुलुकले चाहिँ एउटा विकासको गति, समृद्धिको बाटोमा चाहिँ मुलुक अगाडि बढ्न सक्छ।
ओहो समृद्धिको बाटोमा
र जब मुलुक चाहिँ समृद्धिको बाटोमा अगाडि बढ्छ अनि आम नेपाली नागरिकहरू, आम नेपाली जनताहरूले चाहिँ एउटा सुखको होइन, सुखी नेपालीको अनुभूति चाहिँ गर्छन्, न्यायको अनुभूति गर्छन्।
सुखको न्यायको पनि होला।
त्यो भएको हुनाले म चाहिँ आज यो संविधान दिवस मार्फत होइन, यो मनाइरहँदाखेरि यो दिवस मार्फत फेरि पनि राजनैतिक दललाई, सरकारलाई चाहिँ निवेदन गर्न चाहन्छु कि यो संविधानलाई एकदम मूलत चाहिँ एकदम प्रभावकारी रूपले कार्यान्वयन चाहिँ गरौँ होइन। यसमा मात्रै हामी आम नेपालीको चाहिँ भलो हुन्छ होइन। आम नेपालीहरूले चाहिँ एउटा अधिकार प्राप्त गरेको अनुभूति हुन्छ, सामाजिक न्याय स्थापित हुन्छ होइन।
ओहो
र भोलिका दिनमा यो खालको चाहिँ एउटा विकृति, विसङ्गति र
रहित समाजको पनि निर्माण हुने भयो।
रहित समाजको निर्माण हुन्छ। र यो खालको स्थिति नदोहोऱ्याउनको लागि पनि होइन, यो संविधान चाहिँ आज कार्यान्वयन गर्ने सवालमा होइन, मूलत मैले अघि पनि निवेदन गरेँ, फेरि पनि यो राजनैतिक स्थायित्व नै महत्त्वपूर्ण कुरा हो। र राजनैतिक स्थायित्वको निम्ति फेरि पनि राजनैतिक दलहरूलाई यो संविधान दिवस मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय समाप्त लागि यहाँलाई।
हस्, धन्यवाद।
सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
संविधान दिवस कसरी स्मरण गर्नुहुन्छ?
संविधान दिवस त पहिला यो संविधान आइपुग्दा जनताले आफैले निर्वाचित गरेको संविधान सभाबाट आइसकेको संविधानमा आइपुग्दा म यो संविधान जारी गर्नको लागि ज्ञात अज्ञात सम्पूर्ण शहीदहरू र जसले यो आन्दोलनको लागि अझ घाइते छन् उनको शीघ्र शहीदहरूलाई सम्झँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु पहिलो था। अनि दोस्रो चाहिँ संविधान सभा जुन राजा त्रिभुवनले संविधान सभा 2007 सालको लागि घोषणा गरे, तर उनले कार्यान्वयन गर्न सकेनन्। पछि कालान्तरमा 2004 साल, 7 साल अन्तरिम संविधान, 15 साल, 19 साल, 17 साल, अनि त्यसपछि 46 साल, 63को अन्तरिम हुँदै अहिले हाम्रो पनि दोस्रो संविधान सभाको निर्वाचनले जनताद्वारा निर्वाचित संविधानलाई मैले कसरी सम्झन्छु भने जनताले साँच्चै त्याग तपस्या बलिदानले के आफ्ना अधिकारहरू संस्थागत गर्न लागिरहेको, तर अझै पनि पूर्ण हुन नसकेको अवस्थामा हामी चाहिँ अझै अग्रगामी हामीले भनेका छौँ नि, हाम्रो संविधानै अग्रगामी हो, संविधान परिवर्तनशील छ, त्यसो भएर राष्ट्रिय गाना नि अग्रगामी देश छ हाम्रो भनेका छौँ नि, अझै परिवर्तन छन् भने पनि गरौँ है भन्ने कुरामा सब।
ओहो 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 ओहो। जस्तो अब कतिपय ठाउँमा हामी सुन्न देख्न पाउँछौँ होइन, सबै कुराहरूलाई, सबै चिजहरूलाई, जति चिजहरूलाई समेट्नु पर्ने थियो त्यसलाई संविधानले समेट्न नसकेको कुराहरू, संविधानमा एड्रेस गर्न नसकेका कुराहरू, कतिपय दलहरू, कतिपय भौगोलिक अब भनौँ न मधेसका कुराहरू एड्रेस गर्न नसकेका कुराहरू भएर विरोधाभासका कुराहरू पनि आइरहेका छन्।
हजुर एकदमै मैले बुझेँ।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन यस्तो छ सर, अब के छ भने यो चाहिँ तपाईँ हामी अहिले तपाईँ मिडियाकर्मी उत्तोलक लिभर भन्छु मैले, तपाईँलाई राज्य र जनताको बिचमा, राज्य जनता र सरकारको बिचमा काम गरिराख्नुपर्छ र हाम्रा आवाजहरू जनताका आवाजहरू पनि ल्याइराख्नुपर्छ। साधारण अर्थमा जनजीवनको भाषाले बोल्दा सम भनेको बराबर, विधान भनेको कानुन, सबैलाई बराबर लागू हुने कानुन हो। तर यद्यपि यो संविधानलाई पनि केहीले आज ब्ल्याकआउट पनि गरिरहेका छन्, मधेसवादी दलहरूले कसैले ब्ल्याकआउट पनि गरिरहेका छन् भने उनीहरूको मागहरू अझै पुगेनन् कि भन्ने कुरो हो। तर यो के हो भने त्रिपक्षीय सम्झौता भएको हुनाले यो संविधान साझा दस्तावेज, साझा सम्झौता पनि हो, राजनीतिक दस्तावेज हो, राजनीतिक सम्झौता पनि हो। सम्झौता भन्दाखेरि सम्झौतालाई कार्यान्वयन गर्ने क्रममा कतिपय अल्पमतका कुराहरूलाई पनि स्वीकार गर्दै बहुमतले शासन गर्ने नै हाम्रो संविधानको विशेषता हो।
तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ भन्दा ती जुन एड्रेस नभएका विषयवस्तुहरू छन् तिनलाई एड्रेस चाहिँ गरिनुपर्छ।
एड्रेस गरिनुपर्छ। अल्पसङ्ख्यक, जनजाति अथवा दलित महिलाहरू, अपाङ्गताका जति सामाजिक न्यायका मूल प्रभावीकरणमा ल्याउने सामाजिक न्यायका कतिपय सवालहरू छन् तिनलाई एड्रेस गर्दै जाने हो। तर एड्रेस गर्ने नाउँमा के हो भन्दा असीमित आकाङ्क्षा, भौगोलिक अखण्डता भयो, राष्ट्रिय अखण्डता भयो, अनि परराष्ट्र सम्बन्ध भयो, शान्ति सुरक्षा भयो, ती कुरालाई सार्वजनिक सत्ता भयो होइन, तिनलाई चाहिँ तिनमा आँच आउने नतिजाले गतिशील दस्तावेज हो, परिवर्तन हुँदै जान्छ, हुँदै पनि हुन्छ होइन।
सबै कुरालाई खलल नपुग्ने किसिमबाट परिवर्तन हुनु पनि पर्छ, आवश्यकता र समय अनुसार।
यो समय अवस्था परिस्थिति अनुसार स्वस्फूर्त रूपमा 10-10 वर्षमा परिवर्तन भएका छन्, केही एड्रेसहरू गर्छन्। हाम्रो यही संविधान पनि दुईचोटि संशोधन भयो नि, सामाजिक न्यायको मा हामीले संशोधन गऱ्यौँ होइन, सामाजिक न्यायको कुराहरूमा संशोधन गऱ्यौँ, अझै पनि दोस्रो संशोधनको पनि चरणमा पनि थियो।
ओहो ओहो
त्यसो भएर कतिपय कुराहरू के छ भने हाम्रो संविधान लामो छ, फेरि हेर्नु धारा 306 छन्, तर अमेरिकाको संविधान सानो छ, एक कप चियाको पनि पढेर सकिन्छ।
ओहो ओहो ओहो
हाम्रो लामो छ, तर सबै कुरो संविधानमा लेख्ने पनि होइन।
ओहो
बेलायतको संविधान अलिखित संविधान हो, प्रथा परम्पराले काम गरिरहेको छ, संविधानै नभए पनि हुने छ नि होइन।
ओहो ओहो ओहो।
प्र्याक्टिसमा आइसकेपछि त के प्र्याक्टिसमा आइसकेपछि उहाँहरूको प्रथा परम्परा हिजोको कस्टमहरू नै मूल कानुन छ क्या।
किन चाहिँदो रहेछ त बेलायतलाई हेऱ्यौँ, किन चाहिँदो रहेछ त? ओहो
हामी चाहिँ अहिले अभ्यासमा छौँ, सङ्घीयताकै अभ्यासमा छौँ, संवैधानिकै अभ्यासमा छौँ।
ओहो ओहो
गणतन्त्र हामीलाई नयाँ हो, नयाँ अभ्यासमा गर्दै जाने, सिक्दै जाने, परिवर्तनलाई आत्मसात गर्ने, परिवर्तन गर्दै जाने विषय।
ओहो। हुन्छ, समय र संवादको लागि यहाँलाई आदरणीय दर्शकवृन्द, आजको यो भिडियोमा मैले विशेष गरेर संविधान दिवसलाई नै फोकस गरेर रिपोर्टिङ गर्ने काम गरेँ अथवा भनौँ भिडियो निर्माण गर्ने काम गरेँ र सामाजिक तहमा काम गरिरहेका विभिन्न व्यक्तित्वहरूसँग पनि मैले यो विषयमा कुराकानीहरू गरेँ।
धन्यवाद।
वास्तवमा एउटै प्रश्न गरिरहन मन लाग्छ, हरेक नागरिकले संविधानको प्रत्याभूति गर्न पाएका छ कि छैनन्? संविधानले निर्दिष्ट गरेका मौलिक हक र अधिकारहरू वास्तवमा उपयोग गर्न पाएका छ कि छैनन्? यदि पाएका छैनन् भने पाउनुपर्छ। र जे जति यो संविधानको विरोध गरिरहनु भएको छ उहाँहरूको पनि जतिसक्दो चाँडो सम्बोधन गर्नुपर्छ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै आजको यो एपिसोडबाट अमृत कुमार भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।